पित्तथैलीको पथरी कसरी फ्याँक्ने भनेर सोध्नु भएको छ। पित्तथैलीको पथरी फ्याँक्ने भन्दा पनि त्यो चाहिँ हाम्रो शरीरभित्र नै आवश्यक हुने चिज हो। त्यो खालि जमेर बसेको हुन्छ, त्यो चाहिँ तरल अवस्थामा रहनुपर्छ। तरल अवस्थामा राख्नको निम्ति, त्यसलाई पगाल्नको निम्ति दत्तिवनको पञ्चाङ्गै ल्याउने, त्यसलाई टुक्रा टुक्रा बनाउने, एक मुठी दत्तिवनको पञ्चाङ्गको टुक्रा टुक्रा पारेको एक मुठी लिने, त्यसमा एक चम्चा कालो गहत मिसाउने, दुई ग्लास पानी हालेर तामाको भाँडोमा उमालेर छानेर बिहान र बेलुका खाली पेटमा खाने। यो खाएको अवधिभर दुध, दही, घिउ, माछा, मासु, अन्डा खानु हुँदैन। अनि अर्को याद गर्नुपर्ने कुरा के छ भने यो दत्तिवनलाई चाहिँ अपमार्ग पनि भनिन्छ अनि अर्को उल्टे काँडा पनि भनिन्छ। यो चाहिँ सबैतिर आयुर्वेदमा एउटा एकदमै महत्त्वपूर्ण सूक्ति छ, कफनाशाय वमनम, वातनाशाय मर्दनम, पित्तनाशाय रेचनम, ज्वरनाशाय लङ्घनम। यसको अर्थ के हो भने कफ हटाउनको निम्ति वमन गर्नुपर्छ, अर्थात् भमिटिङ गर्नुपर्छ। त्यस्तै वातनाशाय मर्दनम भनेको वात भनेको जिउहरू दुख्ने, शरीर दुख्ने भयो भने, वात भयो भने मर्दनम भनेको मालिस गर्ने, त्यसलाई चाहिँ तेलले मालिस गर्ने। त्यस्तै पित्तनाशाय रेचनम भनेको पित्त आउने भयो, पित्त बढी भयो भने चाहिँ पित्त हटाउनको निम्ति, पित्त बढी भयो भने चाहिँ त्यसलाई चाहिँ रेचनम भनेको डायरियाले जान्छ। भनेपछि ज्वरनाशाय लङ्घनम, ज्वरो चाहिँ यदि छ र चाहिँ ज्वरोलाई हटाउनु पर्छ भने ज्वरो आएको बखतमा, अर्थात् ज्वरो आएको बखतमा चाहिँ लङ्घनम भनेको खाली पेट, पुरै खाली राख्ने। त्यो बेलामा दुध त खानै हुँदैन, अरू चिज।
काँसको जरा, कठबासको जरा, लज्जावतीको जरा तिनटा मिलाएर फेरि खान दिने।
खाने।
खाने।
पत्थरिया जान्छ।
जान्छ।
अरू?
एउटा उपचार यो हो। अब त्योभन्दा माथि जानु पर्यो भने, अब बढी रहेछ भने, भनेको 11 mm भन्दा माथि रहेछ भने अब अलिकति कष्टकर हुन सक्छ। कष्टकर भयो भने चाहिँ तपाईँको अलिकति नर्मल उसमा गएर जस्तै यो हिमालतिर अथवा पहाडी क्षेत्रतिर पाइन्छ यो वन लसुन।
वन लसुन।
वन लसुनको जराबाट पनि जान्छ।
तपाईँहरूले कति जनाको मान्छेको पत्थरिया त्यसरी निकाल्नु भएको छ?
वर्षमा 400-500 600 जनाको हुन्छ।
400-500 600 जनाको निकाल्नुहुन्छ?
हजुर, अत्यधिक छ अहिले।
त्यो जरै खुवाएर?
जरै खुवाएर हो।
हामीलाई भनिदिनु त कुन कुन खाना खानाले के के को सम्मिश्रणले के के रोग निम्ति आउँछ?
जस्तै कटहर खानुभयो होइन, कटहर खानुभयो भनेपछि त्यसपछि चुना पर्यो, चुना पर्यो भने अजीर्ण हुन्छ। अजीर्ण हुन्छ। अजीर्ण भइसकेपछि हामीले तत्काल के खाने त? अजीर्ण भइसक्यो, रोग लागिसक्यो, अजीर्ण भनेको रोग नै भनेर सम्झौँ। लिभरलाई समस्या परेपछि अजीर्ण हुने हो। अजीर्ण भयो भने चाहिँ पाकेको केरा खाने, तत्काल त्यही बेला निको पार्छ, 5-7 मिनटमै निको पार्छ।
पाकेको केराले निको पार्छ? अच्छा।
त्यसपछि पाकेको केरा धेरै खानुभयो, अजीर्ण भयो भनेपछि घिउ खाने।
ए, त्यसले निको पार्छ?
तत्काल केरालाई घिउले निको पार्छ। अनि घिउ बढी खानुभयो, चिल्लो धेर भयो भनेपछि अमिलो खाने।
ए,
अमिलोले फेरि तत्काल घिउलाई काटिदिन्छ।
काट्छ,
अब घिउ अमिलो बढी भयो भनेपछि त्यस्तो बेलामा नुन खाने, नुन पानी।
रोग केबाट जन्मिन्छ?
रोग त भोजनबाट।
कस्तो भोजनबाट?
वैरुध्य भोजन। भोजन भनेको वैरुध्य भनेको विरोधी, एक आपसमा तत्त्वहरू जुधेपछि, जस्तै भटमासमा प्रोटिन बढी हुन्छ, त्यसपछि गएर जस्तै दुधमा क्याल्सियम हुन्छ बढी।
वैरुध्य भनेको के?
तपाईँको रोग जन्मिने भनेको दुध र भटमास तपाईँले 15 दिनसम्म लगातार खानुभयो भने पथरिया बन्छ।
पथरिया बन्छ, बन्छ, that is for sure.
Sure, practically हेर्दा हुने कुरा। अब त्यसको तत्काल उपचार के त?
भन्नुहोस् त।
तत्काल उपचार के भन्दाखेरि तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यहीँको वनस्पतिबाट प्रयोग गर्न जान सक्नुहुन्छ।
त्यो भनेको
जस्तै लज्जावतीको जरा तपाईँले 7-8 दिन 10 दिन खानुहोस्,
पत्थरी निको हुन्छ?
निको हुन्छ।
लज्जावतीको जरा 5-7 दिन खायो भने पत्थरिया जान्छ?
जान्छ। त्यसपछि
नमस्कार, आज म तपाईहरुलाई दुधको बारेमा बताउन गइरहेको छु। दुध अमृत हो, तर प्रयोग गर्न नजान्दाखेरि दुध विष पनि बन्छ। दुध चाहिँ धेरै होस पुर्याएर मात्रै खानुपर्छ। दुधले वास्तवमा धेरै राम्रो गर्छ, तर दुधसँग खान नमिल्ने चिजहरू धेरै छन्। त्यसले गर्दाखेरि म आज तपाईहरुलाई दुध कुन कुन अवस्थामा के केसँग खान मिल्दैन भन्ने कुरा बताउन गइरहेको छु।
सर्वप्रथम त 12 वर्षभन्दा माथिको उमेरको व्यक्तिले दुध खाली पेटमा खान हुँदैन। त्यस्तै दुध चाहिँ पथरी भएको मान्छेले, क्यान्सर भएको मान्छेले खान मिल्दैन। पिनास भएको मान्छेको लागि पनि दुधले त्यति राम्रो गर्दैन। त्यस्तै दुधसँग अन्डा, माछा, मासु खान मिल्दैन। दुधसँग लसुन खान मिल्दैन। दुधसँग टाटे सिमी खान मिल्दैन। दुधसँग चाहिँ कोदो फापर खान मिल्दैन। त्यस्तै दुधसँग यो बडरको फल अनि मासको दाल, त्यस्तै भिन्डी, मुला खान मिल्दैन। त्यस्तै दुधसँग सातु खान मिल्दैन। त्यस्तै।
नमस्कार, आज म तपाईहरुलाई सम्यकमा अत्यन्तै फाइदा गर्ने कुराहरू बताउन गइरहेको छु। चना र मुला, गहुँको रोटी र दुध, मेवा र मासु, करेला र आलु, केरा र घिउ, त्यस्तै अमला र दुध, तिल र सक्खर, टमाटर र टिमुर, त्यस्तै टिबी रोगीको लागि बाख्राको दुध, मलेरियाको बिरामीको लागि गाजर, आँप र नुन, कटहर र मास दाल, कोदोको ढिँडो र दही मही, बैगुन र आलु, कागती र बदाम, तरुल र तिल, नुन र कागती, नौनी घिउ र मास दाल, त्यस्तै सातुसँग मही सक्खर, त्यस्तै मासको दालसँग घिउ अदुवा, मासु र दही, जौको खानोसँग दही र मही, दुधसँग बेसार, त्यस्तै सक्खरसँग घिउ वा दही, त्यस्तै मासु खाएको बेला चिसो पानी, धनियाँ र पुदिना, सक्खरखण्ड र मही, लसुन र मासु। धन्यवाद।
नमस्कार, म आज तपाईहरुलाई पोल्दा र चाहिँ लडेर ठोकिँदा के गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। पोलेको बेलामा, केहीले डामेको बेलामा तपाईले तुरुन्तै चाहिँ चुन पानी अथवा चाहिँ चुक अमिलो अथवा कागती लगाइदिनु भयो भने त्यो फोका नउठिकन ठिक हुन्छ। अर्को कुरा, तपाईले लडेर चाहिँ टुटुल्को उठ्नुभन्दा अगाडि, लड्ने बित्तिकै, केहीमा ठोकिने बित्तिकै, कहीँ चाहिँ साह्रो बजारिने बित्तिकै चाहिँ तपाईले कागती घोटेर लगाइदिनु भयो भने त्यो चाहिँ टुटुल्को उठ्न पाउँदैन। अर्को कुरा, तपाई कहीँ लड्नुभयो भने लडेको समयमा चाहिँ दरफराउँछ, त्यो दरफराएको बेलामा त्यहाँ चाहिँ बेसार र चाहिँ दुबो पिसेर लगाइदिनु भयो भने त्यो पनि तुरुन्तै जाति हुन्छ। अनि लडेको बेलामा तुरुन्तै चाहिँ फुट्यो भने पनि सर कागती लगाइदिनु भयो भने एकछिन चर्याउँछ, तर त्यसले चाहिँ राम्रो गरी ठिक गर्छ। अनि धेरै तुरुन्तै काटेर केहीले चाहिँ धेरै रगत गयो भने बेसार लगाइदिनु भयो भने ठिक हुन्छ। मिन्स भएको बेलामा सर्वप्रथम त 5 दिनसम्म दुधको सेवन एकदमै हानिकारक मानिन्छ। हामीले पिरियड भएको बेलामा दुध खाने गर्नाले पनि धेरैजनालाई यो समस्या आएको हो। त्यसर्थ दुधलाई चाहिँ बन्द नै गर्नुपर्छ 5 दिनसम्म। अनि अर्को कुरा, 1 चम्चा ज्वानो 1 ग्लास पानीमा मिश्री राखेर काढा बनाएर खायो भने त्यो बेलामा पिरियड भएको बेलामा भएको पेनलाई रोक्न सकिन्छ। त्यस्तै बाटुलपातेको पात 10 वटा, 1 बटुको दही, 1 कचौरा दही अनि मिश्री हालेर त्यसलाई घोलेर बिहानको समयमा खायो भने पनि पिरियड हुँदाखेरि हुने पेन अनि त्यो बेलामा जाने क्लटहरू, एकदमै बढी ब्लिडिङ हुने त्यो पनि रोक्न सकिन्छ भने। अर्को कुरा, झोलिलो कुराहरू प्रशस्त मात्रामा खानु पर्यो। अनि त्यो बेलामा घिउको सेवन गर्न मिल्छ, दही खान मिल्छ। धन्यवाद।
आज म तपाईहरुलाई गर्भवती महिलाले के के गर्नु हुँदैन र के के गर्दा अत्यन्तै फाइदा हुन्छ भनेर बताउन गइरहेको छु। सर्वप्रथम गर्भवती महिलाले तुलसीको सेवन गर्न एकदमै हानिकारक छ, तेल मालिस हानिकारक छ, लिपस्टिक अनि नङपालिस जस्ता चाहिँ मेकअपका चिजहरू प्रयोग गर्नुहुन्न। त्यस्तै गर्भवती महिलाले यो दिउँसोमा सुत्नु एकदमै हानिकारक हुन्छ। त्यस्तै जङ्क फुडहरूको सेवन पनि हानिकारक मानिन्छ। अनि गर्भवती महिलाले चाहिँ घिउ सक्खरहरू प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। कमलगट्टाको चूर्ण खाएमा बच्चाको लागि एकदमै राम्रो हुन्छ। 6-7 महिना पुगिसकेपछि बच्चाको ब्रेनको वृद्धि विकास हुने भएकोले ओखर त्यो बेलामा साह्रै लाभदायक हुन्छ। धन्यवाद।
सागमा जिरा, ज्वानो, लसुन, बेसार अत्यन्तै हानिकारक हुन्छ। कालो दालसँग दुध, दही, मही अत्यन्तै हानिकारक हुन्छ। मासुसँग च्याउ अत्यन्तै हानिकारक हुन्छ। मेवासँग तिते करेला अत्यन्तै हानि। खुट्टा पोल्ने अनि खुट्टा नतात्ने समस्या हुने व्यक्तिहरूले अनि सामान्यतया यो जाडोको समय भएकोले अब कसैको अनुहार सुनिने, कसैको टाउको दुख्ने, कसैको चाहिँ एकदम चिसो लागिरहने, हाच्छिउँ आइरहने, छिउछिउ भइरहने, प्राय सबैजनाले बेलुका चाहिँ 2-3 मुठी नुन हालेर 6-7 लिटर पानी उमालेर खुट्टा आधी घण्टा 45 मिनटसम्म दैनिक 6-7 दिन चोब्नु भयो भनेदेखि एकदमै धेरै
फाइदाजनक हुन्छ। अनि त्यसपछि टाउको पनि दुख्छ, अनुहार पनि सुनिने गर्छ, त्यस्तो समस्या छ भने चाहिँ तपाईले सन्चो राखेर बाफ पनि लिन सक्नुहुन्छ। अनि बाफ चाहिँ सन्चो हालेर लिँदाखेरि दैनिक लिन पनि सक्नुहुन्छ, एक दिन बिराएर पनि लिन सक्नुहुन्छ। अनि यो जाडो समय भएको हुनाले खुट्टा चोब्ने चाहिँ तपाईले यो 7-10 दिन दैनिक गर्नुभयो भने तपाईले आफ्नो शरीरमा धेरै नै फरक पाउनुहुनेछ। धन्यवाद। पाइल्सको लागि भनिदिनु न भन्नुभएको छ। अब पाइल्सको लागि पहिलो नम्बरमा त हामीले खानपानमा याद गर्नुपर्छ। पाइल्सको समस्या भइसके पछाडि मासुलाई र अन्डालाई पुरै बन्द गर्नुपर्ने हुन्छ। मासु र अन्डा खाँदै नखाने। अनि 2 मुठी नुन 6-7 लिटर पानीमा उमाल्ने, त्यसलाई भकभकी उमाल्ने, एकदम मजाले उमाल्ने। त्यस पछाडि त्यो उम्लेको पानीलाई जब सहन सक्दो हुन्छ, मनतातो हुन्छ, बस्न सक्ने हुन्छ, त्यस पछाडि त्यसमा बस्ने। अनि त्यसमा अरू उमालेर पानी छुट्टै राख्दै थप्दै थप्दै गरेर आधी घण्टा 45 मिनट जति बस्ने। त्यस पछाडि सर सामान्य घरको शुद्ध तोरीको तेल त्यो पाइल्स भएको ठाउँमा लगाइदिने गर्नुहोला। अनि सागहरू बिहानको समयमा साग खान मिल्छ, मजाले साग खानु होला। खाना खाने बित्तिकै पानी नखानु होला, खाना खाएको 2 घण्टासम्म पानी खान मिल्छ। किडनीमा भएको पत्थरी फ्याँक्नलाई भन्नुभएको छ। किडनीमा भएको पत्थरीको लागि अब ठाउँ अनुसार तपाईहरु भएको ठाउँमा लज्जावती भन्छ, जसलाई बुहारी झार भन्छौँ हामीले, छुने बित्तिकै लजाउँछ, त्यसको जरा चाहिँ कुटेर त्यसको रस बिहान खाली पेटमा खाने गर्नुभयो भने जान्छ। अब अलि ठुलो छ भनेदेखि चाहिँ किडनीमा भएको पत्थरी फ्याँक्नको लागि काँसको जरा, कठबाँसको जरा र चाहिँ तपाईको लजावतीको जरालाई मिसाएर त्यसको रस खानुभयो भने त्यसपछि किडनीको पत्थरी जान्छ। अब अलिक बढी छ, 9-10 mm भन्दा बढी छ भने चाहिँ हिमालमा पहाडतिर पाउने वन लसुन हुन्छ, त्यसको जरा खाएमा चाहिँ किडनीको पत्थरी जान्छ। तर हामीले एकदमै याद गर्नुपर्ने कुरा के छ भने पत्थरी भएको समयमा दुध, माछा मासु, अन्डा अनि त्यस पछाडि चाहिँ भटमास खानु भएन, सागमा बेसार प्रयोग गर्नु भएन, आल्मुनियमको भाँडामा पकाउँदाखेरि। आज म तपाईहरुलाई एकदमै सरल तर धेरै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। यो जाडो समयमा धेरै मानिसहरूलाई चायाले एकदमै सताउने गर्छ। चायालाई हटाउने उपाय म बताउन गइरहेको छु। एकदमै सरल छ। चाया परेको व्यक्तिले बिहान एकचोटि सर मजाले नुहाउने, त्यसपछि कागती मजाले लगाउने, जरा जरासम्म पुग्ने गरी। धेरै चाया भएको व्यक्तिलाई एकदमै धेरै चर्याउने, पोल्ने, के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यसपछि 24 घण्टा करिबन राख्ने र भोलिपल्ट बिहान सर एकचोटि नुहाइदिने। त्यति गर्दै तपाईको धेरै चाया गइसकेको हुन्छ र त्यसलाई फेरि अर्को हप्ता 10 दिनपछि एकपटक एकपटक गरेर 2-3 पटक गर्नु भएपछि तपाईको चाया जानेछ। तपाईले त्यसपछि चायाबाट मुक्ति पाउनुहुनेछ। ग्यास्ट्रिक हुँदा के खाने भन्नुभएको छ। ग्यास्ट्रिकको लागि म एकदम सरल उपाय बताउन गइरहेको छु। ग्यास्ट्रिक हुँदाखेरि 3 देखि 4 बजेको बीच, 3 अथवा 5 बजेसम्ममा चाहिँ 1 चम्चा ज्वानो 1 ग्लास पानीमा थोरै नुन राखेर उमालेर मनतातो भएपछि हप्ता 10 दिन सेवन गर्ने। अब अलि बढी ग्यास छ भने चाहिँ, अलि बढी नै समस्या छ भने चाहिँ 1 देखि 1.5 ग्राम 2 ग्राम जति अम्बाको रुखको बोक्रा, त्यसपछि 8-10 वटा तुलसीको पात 1.5 ग्लास पानीमा तामाको भाँडोमा उमाल्ने र उमालेर 1 ग्लास जति भएपछि मनतातो जब हुन्छ तब त्यसलाई चाहिँ पनि 8-10 दिनसम्म पिउने। यति गरिसकेपछि तपाईको ग्यास्ट्रिकको समस्या समाधान हुन्छ। तपाईले यो समयमा दुध र माछा मासु अनि अन्डाको सेवन नगर्नुहोला। धन्यवाद। दुध खाएको बेलामा मुला, लसुन, भिन्डी अनि सजिवन, निगुरो, गहत, मस्यामको दाल खानु हुँदैन। यो खाएमा छालाको समस्या हुन्छ वा चाहिँ कुष्ठ रोग पनि लाग्न सक्छ। त्यस्तै दुध खाएको बेलामा भटमास अनि फापर, कोदो, राजमा, मटरहरू चाहिँ खायौँ यदि हामीले भने त्यो कारणले चाहिँ शरीर दूषित हुन्छ, रगत दूषित हुन्छ। त्यसपछि चाहिँ काखी गनाउने, मोजा गनाउने, श्वास गनाउने आदि अनि पिसाबको समस्या पनि, प्रमेह सम्बन्धी रोग पनि लाग्न सक्छ। त्यस्तै दुधसँग काँचो केरा, आँप, जामुन, सातो, लिची अनि ओखर, दाडिम, सेतो हिउँदे सिमी पनि एकदमै हानिकारक मानिन्छ। अनि हामीले खिर पकाएको बेलामा त्यहाँ पनि दुध हुन्छ, त्यहाँ चाहिँ काजु, किसमिस, पेस्ता, अङ्गुर, नरिवल, ओखर, बदाम अनि सखर, अमिलो फलफुलहरू, नरिवलहरू चाहिँ प्रयोग गर्ने चलन छ। त्यो एकदमै हानिकारक। अब म तपाईहरुलाई पानी एउटा व्यक्तिको निम्ति पानी कति चाहिन्छ भन्ने कुरा बताउन गइरहेको छु। पानी पिउनको निम्ति हाम्रो शरीरलाई आवश्यक पर्ने पानीको एउटा फर्मुला छ। त्यो चाहिँ आफ्नो तौल भागा 10 माइनस 2, आफ्नो तौल भागा 10 माइनस 2। त्यो भनेको सपोज एकजना व्यक्ति 70 केजीको छ, उसलाई भागा 10 भनेपछि 70 भागा 10 7 भयो, 7 मा माइनस 2 भनेपछि 5, 5 लिटर पानी 24 घण्टाभित्रमा पिउन आवश्यक भयो। 5 लिटर भनेको चाहिँ त्यसमा दाल पनि पर्यो, त्यसमा मोही पनि पर्यो, दुध पनि पर्यो, फलफुलहरू सबै पर्यो। र हामीले पानी जहिले पनि पिउँदाखेरि चाहिँ मनतातो पानी पिउनुपर्छ। जहिले पनि पानी चाहिँ मनतातो हुनु पर्यो, किनभने हाम्रो शरीरको टेम्परेचरसँग मिल्न पर्छ। एक महिनाको बच्चालाई पखाला लाग्दा के खुवाउने भन्नुभएको छ। मैले पहिलेको भिडियोमा पनि भनेको छु, 2 वर्षसम्मको बच्चालाई गर्न सकिन्छ भनेर। अब फेरि एकपटक दोहोऱ्याएर भन्दैछु। अबिजालोको पत्तालाई मतलब सबै ल्याएर अबिजालोलाई पिसेर, पिस्दा चाहिँ ढुङ्गामा पिस्नुपर्छ, एकदमै सफामा भाँडोमा पिसेर त्यसको रस आउँछ। एक थोपा रस अनि एक थोपा शुद्ध महसँग मिलाएर चटाइदिनु। अनि त्यो अबिजालोलाई चाहिँ पेटतिर पनि दलिदिनु, त्यसपछि पैतालाहरूमा पनि दलिदिनु। अनि पेटमा छातीमा चाहिँ घिउ र मरिचले मजाले मालिस गरिदिनु। त्यसो भइसकेपछि त्यो डायरिया पनि रोकिन्छ र पेट दुखेर रुने समस्या पनि हल। निन्द्रा नलाग्ने समस्याको लागि के गर्ने होला भन्नुभएको छ। पहिलो कुरा त हामीलाई जुन कुरा सोचेर, जुन कुरा हामीले स्ट्रेस लिएर, जुन कुराको टेन्सन लिएर फाइदा हुँदैन, त्यो कुरालाई स्ट्रेस लिन, टेन्सन लिन छोडिदिनुपर्छ। अर्को कुरा, धेरै मानिसको बानी के हुन्छ भने मनमा कुरा खेलाउँदा खेलाउँदै ओछ्यानमा सुत्न जाने बानी हुन्छ। त्यो कुरालाई पनि हामीले त्याग्नुपर्छ। जे जे कुरा सोच्नुपर्ने हो त्यो पहिले नै एउटा कहीँ बसेर, सोफामा अथवा कतै बसेर सोचिसक्ने, त्यसपछि ओछ्यानभित्र प्रवेश गरिसकेपछि, सुत्नको लागि गइसकेपछि कुनै पनि कुरालाई मनमा खेलाउन छोड्ने। अनि बेलुका सुत्ने बेलामा एक टुक्रा दालचिनीको बोक्रालाई एक ग्लास पानीमा उमालेर मनतातो भएपछि खाएर सुत्ने। अर्को कुरा, एक ग्लास दुधमा थोरै बेसार राखेर मनतातो भएपछि खाने। त्यो चाहिँ एक दिन दुध खाएपछि अर्को दिन दालचिनीको बोक्रा उमालेर खाने। भर्खरै सुगर सुरु भएको व्यक्तिले जौ ल्याउने, जौलाई चाहिँ तपाईले चामल बनाएर भात खान सक्नुहुन्छ, त्यसको चाहिँ खोले मात्रै खान सक्नुहुन्छ, अनि त्यसको तपाईले ढिँडो खान सक्नुहुन्छ। सबैभन्दा बेटर तपाईले खोले या चाहिँ भातै खान सक्नुहुन्छ। सुगर भएको व्यक्तिले डाइरेक्ट गुलियो भन्नाले चिनी, सखर अनि मिश्री जस्तो चिजहरू खानु हुँदैन। अनि मैले अघि भनेको जौ खाएको बेलामा मासुको प्रयोग एकदमै हानिकारक छ, त्यो बेलामा जौसँग मासु खानु हुँदैन। सुगर भएको व्यक्तिले स्ट्रेसबाट टाढा रहनुपर्छ। अनिद्रा छ भने त्यसरी त्यो अनिद्राको उपाय अलिकति खोजेर अलिकति निदाउने प्रयत्न गर्नुपर्छ। धेरै स्ट्रेसमा रहनु हुँदैन। सुगर सामान्य ढंगले ठिक गर्न सकिन्छ, धेरै आत्तिनु पर्दैन। धन्यवाद। कब्जियत छ भने नुन पानी उमालेर बिहान 1 लिटर, 1.5 लिटर, 2 लिटर पानी तपाईले प्रत्येक दिन पिउनु पर्ने हुन्छ। पछि कब्जियत हटेपछि चाहिँ नुन नहालिकन पानी चाहिँ सधैँ मनतातो नै उमालेर मनतातो गराएर खाने गर्नुहोला। अर्को कुरा, साग तपाईले खानुपर्ने हुन्छ। साग खाँदाखेरि जहिले पनि बिहान खानुपर्छ। अनि कब्जियत हटाउनको लागि छोकडा पनि एकदमै राम्रो अचुक औषधि हो, छोकडालाई खानुहोला। त्यस पछाडि तपाईले दुध
माछा मासु र अन्डा यो कब्जियत भइराखेको समयलाई बन्देज गर्नुहोला र पछाडि पनि तपाईलाई कब्जियत हुन्छ भनेपछि पेटमा समस्या छ, त्यसको अर्थ तपाईले अन्डालाई चाहिँ सधैँको लागि त्याग्नुपर्ने हुन्छ। माछा मासु जहिले पनि बिहानको समयमा मात्रै खानुहोला अनि तपाईको वेट अनुसारको पानी प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ। खाना खाएको समयमा पानी नपिउनु। सामान्य खोकी छ भने 2-3 वटा ल्वाङ, 2-3 वटा सुकमेल एक ग्लास पानीमा तामा वा स्टिलको भाँडोमा उमालेर दिनको 2-3 पटक यो जाडोको समयमा खान पनि सकिन्छ। त्यसले पनि खोकीलाई कन्ट्रोल गर्छ। अदुवालाई पोलेर गरम गरम चपाएर तात्तातै खायो भने पनि खोकी रोकिन्छ। त्यस्तै अदुवाको रसलाई महमा मिलाएर खायो भने पनि खोकी रोकिन्छ। शोधन गरेको हर्रो पाउनुभयो भने त्यो हर्रो पोलेर खाँदा वा त्यतिकै पनि शोधन गरिसकेकोलाई चुसिरहनु भयो भने पनि खोकिरहन्छ। त्यो सबै गर्दा भएन भने 4 केस्रा लसुनलाई पिस्ने, आधा चम्चा महमा मिलाएर त्यो लसुनको पेस्ट र मह मिलाएर बेलुका सुत्ने बेलामा, ताकि त्यस पछाडि खान केही पनि नखाइयोस्, त्यो खाएर सुत्नुभयो 3-4 दिन भने जस्तै ठुलो खोकी जति नै सुक्खा खोकी भए पनि त्यसले तपाईलाई पिनास भएको अवस्थामा राति सुत्ने बेलामा एक एक थोपा गाईको घिउ, यदि सम्भव छ भने चौरीको घिउलाई नाकमा एक एक थोपा राखेर सुत्ने गर्दाखेरि पिनास जाति हुन्छ। पिनास भएको अवस्थामा पिनास भएको बिरामीले दुध खान हुँदैन। बेलुकाको समयमा चिसो, तितो, अमिलो चिजहरू प्रयोग गर्नु हुँदैन। चिसो भन्नाले रायोको सागहरू, मुला भयो, अनि तितो चिजहरू भयो, अमिलो चिजहरू, यी चिजहरू हानिकारक मानिन्छ। ब्लड प्रेसर लो, न्यून रक्तचाप भएको अवस्थामा एक चम्चा ज्वानोलाई एक ग्लास पानीमा थोरै नुन हालेर तामा वा स्टिलको भाँडोमा उमालेर खायो भने तुरुन्तै रिकभर हुन्छ, तुरुन्तै प्रेसर आफ्नो लेभलमा आउँछ। ज्वानोलाई 3 देखि 5 बजेको समयमा खानु एकदमै उपयुक्त मानिन्छ। सुत्केरी भएको अवस्था बाहेकमा रातिमा ज्वानोको सेवन हानिकारक मानिन्छ, त्यो हानिकारक हुन सक्छ। कहिलेकाहीँ आलस्यता भयो, एकदम कमजोर भयो, तुरुन्तै इम्युनिटी कुनै शक्ति चाहिने अवस्था भयो भने पनि ज्वानो र मिश्री अथवा ज्वानो र नुन उमालेर खायो भने पनि त्यसले राम्रो गर्छ। अर्को कुरा, ज्वानोलाई साग जन्य चिजहरूमा, विशेष गरी हरियो सागपातमा ज्वानोको प्रयोग एकदमै हानिकारक हुन्छ। धन्यवाद। उच्च रक्तचाप, ब्लड प्रेसर हाई किन हुन्छ र यसको घरायसी उपचार के हुन सक्छ भनेर म बताउन गइरहेको छु। अनिद्रा, फ्याटी लिभर बढ्ने, अनावश्यक चिन्ता, रायोको साग र तिते करेला सँगै प्रयोग गर्ने, मेवा र तिते करेला सँगै प्रयोग गर्ने, मासु र च्याउ सँगै प्रयोग गर्ने आदि कारणहरूले गर्दाखेरि प्रेसर बढ्ने हुन्छ, उच्च रक्तचाप हुने गर्दछ। यसलाई घरेलु उपचारको रूपमा हामीले तुरुन्तै इमर्जेन्सीको रूपमा हामीले के प्रयोग गर्न सक्छौँ भने अम्बाको कलिलो पत्तालाई चपाएर निल्ने, कलिलो पत्ता पाइएन भने छिप्पेको भए पनि 2-4 वटा पत्तालाई तामा वा स्टिलको भाँडोमा एक ग्लास पानीमा उमालेर दिनमा 8-10 पटक प्रयोग गर्न सकिन्छ। यसले तुरुन्तै प्रेसरलाई डाउन गर्छ र प्रेसर बढेको छ भनेर राति तिते करेलाको प्रयोग गर्नु हुँदैन। धन्यवाद। सानो बच्चाहरूलाई, 2 वर्षसम्मको बच्चाहरूलाई पखाला लाग्यो भने के गर्ने? सानो बच्चाहरूलाई अबिजालोको पात ल्याएर, अबिजालो ल्याएर त्यसलाई घोटेर रस बनाउने, त्यो थोरै 1-2 थोपा हुन्छ, 1-2 थोपामा 1-2 थोपा मह मिलाएर खान दियो भने बच्चाको डायरिया तुरुन्तै रोकिन्छ। स्मरण रहोस्, बच्चालाई पनि डायरिया भएको बेलामा आमाको बाहेक दुध दिन मिल्दैन। धन्यवाद। नमस्कार, म अर्जुन बाबु दाहाल, आयुर्वेदिक स्वास्थ्यकर्मी। आज म तपाईहरुलाई डायरिया पखाला चलेको बेलामा के खाने भन्ने कुरा जानकारी गराउन गइरहेको छु। सामान्य डायरिया छ भने एउटा प्याज काट्ने, त्यसलाई टुक्रा टुक्रा पार्ने, आधा दाना कागतीलाई निचोरेर थोरै नुन राखेर खाने, त्यो खाएको 1 घण्टा पानी केही नखाने, भयो भने रोकिन्छ। र अलिक बढी नै छ, दिनमा 8-10 पटक गइसक्नु भएको छ, धेरै गाह्रो छ भने एक चम्चा जिरा भुट्ने, त्यसलाई पिस्ने, थोरै नुन राख्ने, थोरै चिनी राख्ने, उमाल्ने तामा या स्टिलको भाँडोमा, त्यसपछि ग्लासमा खनाइसके पछाडि 8-10 थोपा कागती राखेर खाने, जस्तो सुकै डायरिया पनि तुरुन्तै रोकिन्छ। अरू जानकारीको लागि मेरो भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।
तपाईलाई रुगाखोकी लागेको छ? अब नआत्तिनुस्, हामीसँग छ घरेलु उपाय।
एउटा सानो टुक्रा अदुवा लिनुहोस्, त्यसलाई यसरी मजाले थिच्नुहोस्, त्यसपछि यो बसालेको पानीमा राख्नुहोस्, एक चम्चा जति बेसार पनि राख्नुहोस्, त्यसपछि आफूलाई स्वाद लाग्ने अलिकति नुन पनि थप्नुहोस्
अनि मजाले उमाल्नुहोस्। उम्लिसके पछाडि चाहिँ अदुवाको टुक्रै पर्ने गरेर कपमा खसाल्नुहोस्। सकेसम्म तातो तातो खानुहोस् र तातो खाँदाखेरि अदुवाको टुक्रा पनि चपाउने गर्नुहोस्।
यसरी खाने गर्नुभयो भने रुगा खोकी चाहिँ यसले चट बनाउँछ।
अहिलेसम्म हामीले रुगाखोकीको लागि कुनै पनि एन्टिबायोटिक दबाई खाएको छैन।
तपाईहरु पनि बनाउनुहोस् है त।
खानुस् है।
वजन को अगर तेजी से घटाना चाहते हैं तो मैं आज आपको एक टी बता रहा हूँ, यानी कि एक चाय बता रहा हूँ। तो वो चाय किस तरह से बनानी है मैं बता देता हूँ। 1 कप आप पानी ले लें, उसको गर्म करने के लिए रख दें। इसके अंदर 5 आप तुलसी के पत्ते डाल दें, आधा इंची के आसपास टुकड़ा ले लें अदरक का, उसको कूट के इसके अंदर डाल दें। 2 इसके अंदर काली मिर्च डाल दें, चम्मच का 1/4 हिस्सा अजवाइन डाल दें, चम्मच का 1/4 हिस्सा जीरा डाल दें। अब इसको अच्छी तरह से उबाल लें। जब अच्छी तरह से उबल जाए तो छान कर इसको आप सेवन करें। इसमें
पखाला लागेर हैरान भएको छ भने हामीसँग एउटा उपाय छ, एकदम सजिलो, घरमै बनाउन सकिने। यसको लागि एक चम्चा जिरा र एक चम्चा मेथीलाई लिएर मजाले पिस्नुहोस्। त्यो पिसेको धुलोमा 2 चम्चा जति दही राखेर त्यसलाई मजाले मिसाएर त्यसलाई खानुहोस्, पखाला चट।
धेरै बेर्ने होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पेपर।
हेलो साथी हो, नमस्ते। आज म तपाईहरुलाई घरमा बच्चाहरूलाई रुगा लाग्यो भने कस्तो किसिमको तातो पानी खुवाउनुपर्छ म तपाईलाई देखाउँछु है। मैले त कहिल्यै मेरो बच्चाहरूलाई हस्पिटल लगिनँ, अहिलेसम्म लगेको छुइनँ। अहिले त ठुल्ठुला भइसके र पनि म घरमै तातो पानी बनाएर खुवाउँछु। आज म तपाईँलाई देखाउँछु। आज मेरो छोरालाई रुगा लागेको छ, तातो पानी तताएर देखाउँछु है म तपाईँलाई। यो तातो पानी हो, हेर्नुहोस् है। अदुवा, बेसार, जिरा, टिमुर, तुलसी पत्ता, यो ज्वानो, यो मरिच अनि नुन, यो सबै हालेर म तातो पानी तताउँछु। ल हेर्नुहोस् है त, यो पानी खाँदाखेरि चाहिँ कस्तो आराम आउँछ कि तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस् है। हाम्रो तातो पानी तयार भयो, हेर्नुहोस्। तातो पानी तयार भयो, हेर्नुहोस्। यी कस्तो छ छोरो?
मिठो छ, एकदम मिठो छ।
मिठो छ है। रुगाको औषधि पो हो त यो।
आजको कार्यक्रममा हामीले पुदिनाको फाइदाको बारेमा जानकारी गराउनेछौँ। बहुगुण भएको वनस्पति हो पुदिना। पुदिनाको विषयमा धेरैले चासो लिन थालेका छन्। यसले धेरै रोगबाट हामीलाई बचाउँछ। यसलाई औषधिको रूपमा प्रयोग गर्नुको साथै यसलाई हामीले अचार पनि बनाएर खाने गर्छौँ। कोहीलाई त यसको स्वाद मन पर्ला त कोहीलाई मन नपर्ला, तर यसको गुण तपाईले थाहा पाउनुभयो भने सधैँ पुदिना खान थाल्नुहुन्छ। पुदिनाको पातहरूसँगै 3 थोपा जति कागतीको रस मिलाएर मुहारमा लगाउने र 5 मिनटपछि यसलाई सफा गर्नुपर्दछ। एक हप्तासम्म निरन्तर यसको प्रयोग गरेमा अनुहारमा आउने डन्डीफोर र डन्डीफोरबाट बनेका खिलबाट पुरै मुक्ति पाउन सकिन्छ। साथै करिब 1 गिलास पानीमा पुदिनाका 10वटा जति पातहरू, थोरै कालो मर्चा र थोरै कालो बिरुनुन हालेर उमाल्नुपर्छ। 5 मिनट उमालिसकेपछि पानी छानेर पिएमा रुगाखोकीबाट बच्न सकिन्छ। पेट दुखेको बेलामा अदुवाको रससँग यसको पात घोटेर पानी बनाएर खाएमा दुखाइ कम हुन्छ। मुख गनाउने समस्या भएकाहरूले पुदिनाको सुक्खा पातहरूलाई पिसेर मञ्जन गरेर जसरी दाँतमा घोटेमा यसले मुखबाट आउने दुर्गन्ध कम गर्दछ। गिजालाई पनि यो प्रविधिले बलियो पार्दछ। यसैगरी यदि शरीरमा दाँत वा छालामा फुर्सोपन आएमा।
पुदिनाको पातलाई दिनमा 4 पटक दाँत भएको ठाउँमा वा फोसो भएको ठाउँमा लगाएमा निको पार्दछ। पुदिनाले बिच्छी वा सर्पले टोकेको विषलाई पनि यसले मार्छ। विषालु ठाउँमा पुदिनाको पातको रस लगाएमा विष मार्नमा सहयोग पुर्याउँछ। ज्वरो आएको बेलामा पुदिनाको रस महमा मिलाएर खाँदा ज्वरो कम हुन्छ। अपच भएर पेट दुखेको छ भने पुदिनाको रस, अदुवाको रस र बिरेनुनको धुलो मिलाएर खानुहोस्। पिनासका बिरामीलाई पनि पुदिनाको रस लाभदायक हुने बताइन्छ। हामीले हरेक दिन जसो पुदिना खान्छौँ, तर यसको फाइदाहरू हामीलाई गुलियो चिजको सेवनको कारण तपाईलाई मधुमेह पीडित बनाएको हो भने तपाईले बेलको पातलाई प्रयोग गर्न सक्नुहुनेछ। यस रोगबाट छुटकारा पाउन तपाईले निम्न विधिहरू अपनाउनु पर्ने हुन्छ। तपाईले 15वटा बेलको पातलाई 30 ग्राम पानीमा मिलाएर पिस्नु पर्ने हुन्छ। त्यसपछि 3 वा 4 कालो मरिचको दानालाई धुलो हुने गरी पिसेर र पिसिएको बेलको पातसँग मिश्रण बनाई त्यसलाई एउटा सफा कपडाले छानेर आएको रसलाई सेवन गर्नुपर्ने हुन्छ। यस प्रकारले बेलको पात पिसेर र पिनाले तपाईलाई केही महिनामा नै यो रोगबाट मुक्त बनाउन सक्नेछ। त्यसैगरी बेलको पत्रलाई अन्य तरिकाले प्रयोग गरेर पनि यसको रोगको लागि प्रयोग गर्न सकिन्छ। तपाईले 6 वा 7वटा बेलको पात, कालो मरिचको दाना, तुलसीको पात र निमको पातलाई एकै ठाउँमा राखेर एकदमै मसिनो हुने गरेर मजाले पिँधेर एक गिलास पानीसँग मिश्रण सेवन गर्नुहोस्। हरेक दिन यस प्रकारको घोल पिउनाले तपाई छिट्टै मधुमेह रोगबाट मुक्त हुन सक्नुहुनेछ। युट्युब च्यानल अञ्जली अनलाइन टिभीको प्रस्तुतिमा आजको बसाइ हामीले हाम्रो भान्सामा खाना बनाउँदा बेसारको प्रयोग गर्दै आएका छौँ। बेसारले हामीले खाने खानामा भएको नदेखिने जीवाणु मार्ने गर्दछ, तर यसको अलावा बेसारको धेरै गुणहरू रहेको छ। दिनौं बेसारयुक्त खाना खानाले हाम्रो शरीरमा पनि चमत्कारिक परिवर्तन गराउने गर्दछ। बेसारको बारेमा म तपाईहरूलाई केही बुँदागत रूपमा जानकारी गराउनेछु। बेसारमा हाम्रो शरीरमा भएको रोगसँग लड्ने क्षमताको विकास गर्दछ। यदि बेसार खाने हो भने कुनै घाउ चोटपटक लागेमा पनि छिटो निको हुने गर्दछ। बेसार बहुउपयोगी औषधिको गुण भएको वनस्पति हो। सुन्निने समस्या भएको बेलामा यसको प्रयोग गरिन्छ। घुँडा सुन्निने तथा दुख्ने समस्यामा पनि बेसारको प्रयोग गर्ने गरिन्छ। धेरै पिसाब लागेमा, धेरै पटक पिसाब गरिरहनु पर्ने, पानीको प्यास बढी लाग्ने भएमा वा मधुमेह भएमा पनि बिहान बेलुका एक एक चम्चा शुद्ध राम्रो बेसारको धुलो पानीसँग खाने गरेमा पनि एक हप्तामै ठिक हुने गर्दछ। आँखाको कमजोरी।
आफ्नो टुथब्रस अन्तिम पल्ट कहिले चेन्ज गर्नुभयो? दाँत माझ्ने ब्रस कति कति समयमा फेर्नु चाहिँ नि राम्रो हुन्छ। अब जानिराखौँ, टुथब्रस प्रयोगमा ल्याउनु भएको 3 देखि 4 महिना नागिसकेको छ भने यसलाई फेर्नुपर्छ, अथवा सफा गर्न प्रयोग गरिने यसको माथिल्लो भाग फाटेर बाङ्गो टिङ्गो देख्न थालिसकेको छ भने यसलाई चेन्ज गर्नुपर्छ। अब यो भिडियोमा हेरौँ, यो ब्रस चाहिँ नि प्रयोगमा ल्याएको 3 देखि 4 महिना भए पनि नभए पनि यसलाई फेर्नुपर्छ, किनभने यो बाङ्गो टिङ्गो भइसकेको छ। यसलाई हामी फ्रेइङ भएको भनेर भन्ने गर्छौँ। अब यो ब्रसलाई हेर्नु, हेर्दा फेरि सिधै देखिए पनि नयाँ देखिए पनि यो प्रयोगमा ल्याएको 3 देखि 4 महिना नागिसकेको छ भने यो ब्रसलाई पनि फेर्नुपर्ने हुन्छ। अब समयमै आफ्नो ब्रस चेन्ज गर्नुहोला। कुन मञ्जन सबैभन्दा राम्रो हो? कुन टुथपेस्टले दाँत माझ्दा चाहिँ दाँत राम्रो हुन्छ त भन्ने चाहिँ एकदमै सोधिराखिने प्रश्नहरूमा पर्छ। बजारमा धेरै थरीको टुथपेस्टहरू देख्न सकिन्छ। हर्बल, नन हर्बल, सल्ट भएको, सेन्सिटिभिटी कम गर्ने, व्हाइटनिङ, ब्राइटनिङ अनि थुप्रै टेस्ट फ्लेभरहरूको। यो सबैभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ टुथपेस्टको फ्लोराइड कन्टेन्ट हो। हामीले युज गर्ने टुथपेस्टको बट्टामा चाहिँ फ्लोराइड कन्टेन्ट 1000 ppm approximately भनेर चाहिँ लेखेको हुनु पर्यो। फ्लोराइड भन्ने तत्त्वले चाहिँ हाम्रो दाँतलाई बलियो बनाउँछ। यसले चाहिँ डेन्टल केरिज अर्थात् टुथ डिके, जुनलाई हामी नेपालीमा दाँतमा किरा लाग्नु, दाँत सर्नु भन्छौँ, त्यसबाट चाहिँ दाँतलाई बचाउँछ। अब टुथपेस्ट किन्दा चाहिँ फ्लोराइड कन्टेन्ट नबिर्सिकन हेर्नुहोला। बल्ल बुद्धि बङ्गारा आउँदैछ, अब चाहिँ बुद्धि पनि पलाउँछ कि भनेको त सुनिराखेको हो नि है। आज त्यही बुद्धि बङ्गाराको कुरा गरौँ है त। यो दाँत मुखको सबैभन्दा कुनामा हुन्छ, तल माथि दायाँ बायाँ गरी चारवटा हुन्छ। यो सबैभन्दा अन्तिममा आउने दाँत पनि हो। प्राय जस्तोमा 17 देखि 21 वर्षको उमेरमा आउने गर्छ। कोहीमा केही वर्ष छिटो भने कोहीमा चाहिँ केही वर्ष ढिला, त्यस्तै कोहीमा चाहिँ आउँदै नआउन पनि सक्छ। इङ्ग्लिसमा यसलाई विजडम टिथ अनि थर्ड मोलर पनि भनिन्छ। यो उम्रिने उमेरमा हामी बौद्धिक रूपमा परिपक्व हुँदै जाने भएकोले यसलाई यस्तो नाम दिएको होला। यसको बारेमा थप फ्याक्ट्स एन्ड मिथ्सको लागि चाहिँ अर्को भिडियो हेरौँ है त।
हेलो साथीहरू, आज म विशेष गरी ग्यास्ट्रिकको प्रब्लम हुनुभएको साथीहरूको निम्ति एउटा होम रेमेडी लिएर आएको छु। हुन त यो कोरोनाको समयमा हामी ज्वानो जिरा उमालेर सबैजनाले पिउने गर्छौँ। डाइरेक्ट सिडलाई उमाल्दाखेरि धेरै नै खेर जान्छ, त्यही भएर म चाहिँ ज्वानो जिरा।
आयुर्वेदको माध्यमबाट कोरोना भाइरसलाई पनि नियन्त्रण गर्न सकिने अथवा उपचार गर्न सकिने केही विधि छ? तपाईँले यो विषयमा केही अध्ययन गर्नुभएको छ?
जहिले मलाई थाहा भयो कि कोरोना भाइरसको लिएर एकदम व्यक्तिहरू यस्तो घटना र सूचना हामीले पायौँ, पाउने बित्तिकै मैले एउटा सूचना दिएको थिएँ कि तुलसी र गिलोय, यसलाई गुर्जो भनिन्छ नेपालीमा, गिलोय टिनोस्पोरा कार्डिफोलिया। त्यसको लागि मैले भनेको त्यसको गुर्जोलाई थिचेर त्यसको रस लिँदाखेरि किन भन्दा प्राचीन कालदेखि नै गाउँमा चाहे त्यसलाई बुखार भयो, ज्वरो भयो, सर दुख्यो, केही भयो भने हाम्रो लिने परम्परा छ। और मैले देखेको कि पुरा जो जति पनि जो भाइरल डिजिज हो सबै डिजिजहरूमा त्यो गुर्जोको ठुलो रोल छ के, एकदम ठुलो भूमिका छ। त्यो मैले देखिरहेको थिएँ कि मैले भनेको त्यसले एकदम सपोर्टको लागि या इम्युन सिस्टमलाई स्ट्रङ गर्नको लागि, रोक्नको लागि त्यो हेल्पफुल हुन्छ भनेर मैले त्यो पुरा प्रचार गरेको थिएँ। और त्यसलाई यो हामीले प्रिभेन्सनको लागि,